त्यो क्लियर भयो। पार्टीलाई पर राख्ने, धर्मलाई पर राखिदिने, जातलाई पनि पर राखिदिने,
त्यो पार्टी छँदैछ नि,
जातिलाई पर्ला सही कुरा।
धर्ममा पनि अब त्यो धर्मको कुरा पनि अलिक परतिर राख्ने, आफ्नो आफ्नो छँदैछ।
भरसक भाषालाई पनि पर राख्दिने, क्षेत्रलाई पनि पर राखिदिने क्या।
त्यो हाम्रो मेयर साहबलाई,
हामी विकास निर्माणको काममा जोडिने हो।
जोडिने
त्यो भएको कारणले गर्दा
हाम्रो सन्जय सर भद्रमा
उद्देश्य त्यति मात्रै हो, उद्देश्य त्यति मात्रै हो।
हो तपाईँसँग जोडिने कारण त्यही नै हो। तपाईँले श्रमदान गरेको कुरा हामीलाई मन पर्यो, हामीलाई मन पर्यो।
जो राम्रो राम्रो चाहिँ हाम्रो भन्नु पऱ्यो नि त, हो कि होइन मेयर साहब?
त्यसो भएको कारणले हामीले पार्टी हेरेनौँ, जाति हेरेनौँ, क्षेत्र हेरेनौँ।
ल ऊ अब तपाईँलाई नै फेरि लगाइदिउँ होइन?
मैले चाहिँ हजुरलाई स्वागत गरेको।
ल ल
मैले पो भेटा उल्टै।
ल ल ल, यो बडो जाडो छ हौ, के भयो यस्तो जाडो, के भयो यस्तो जाडो है? अब विकास भन्ने बित्तिकै पहिला चाहिँ हाम्रो भौतिक विकासै पर्छ होइन, त्यही देख्छौँ हामी। अरू अरू पनि थुप्रै हुन्छ, आर्थिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, यी सबै कुराहरू। तर ती कुराहरू चाहिँ त्यति देखिँदैन। त्यो भौतिक विकास जस्तै बाटोको कुरा, ड्रेनको कुरा, तटबन्धनको कुरा, बिजुलीको खम्बा, यस्तोहरू चाहिँ देखिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यो देखिने विकासमा चाहिँ मान्छेले नम्बर एकमा चाहिँ त्यसले त्यतैबाट चाहिँ मान्छे हेर्छ। अब आउँदाखेरि बाटोहरू राम्रो छ भने ए त्यहाँ चाहिँ विकास भएछ भन्ने खालको देखिन्छ। अब त्यो विकास गर्नलाई चाहिँ हामीसँग पर्याप्त पैसा छैन होइन, पैसा थोरै छ, विकास गर्नुपर्ने कति छ कति। अब जस्तै यही ड्रेन बनाउनु पर्ने, पिच गर्नुपर्ने, यही हेर्दाखेरि यो 11 नम्बर पऱ्यो, 11 नम्बरमा कम्ता छैन, यहाँदेखि लिएर टाकटुक त्यो अब त्यो तल माटा चोक सबै कुरा छ। त्यसले गर्दाखेरि अब हामी कुन विधिबाट गर्छौँ भने मैले अलिकति छोटोमा राख्छु होइन। अब हामी आफैले गर्छौँ काम होइन, केही नगरपालिकाबाट पैसा लिन्छौँ, सामान किन्ने, अरू चाहिँ आफैले गर्नुपर्छ। कार्यपालिका मैले एउटा क्रसर चलाउने, तलको क्रसर सञ्चालन गर्ने भन्ने कुरा पनि गरेको छ। अब यो थोरै भइसकेपछि त्यो क्रसरबाट हामीले गिट्टी पनि ल्याउँछौँ, बालुवा पनि आउँछ, किन्नुपर्ने सिर्फ सिमेन्ट मात्रै हुन्छ होइन। यदि त्यो तरिकाले हामी गयौँ भने हामीले 10 लाख रुपियाँ लाग्ने योजना 2 लाखमै गर्न सक्छौँ है। अनि 10 लाख रुपियाँले चाहिँ हामीले 1 करोडको काम गर्न सकिन्छ। किनभने विकास हामीलाई धेरै गर्नु छ, छिटो पनि गर्नु छ नि त होइन, छिटो पनि गर्नु छ, फेरि धेरै पनि गर्नु छ। त्यसले गर्दाखेरि त्यो विधिबाट हामी अब जान्छौँ अगाडि। त्यसका लागि चाहिँ हामीले अब श्रमको अभियान चलाउनुपर्छ। राम्रो बुझौँ है सबैले ल। यो श्रमको अभियान भनेको चाहिँ के हो यो खासमा भन्दाखेरि चाहिँ काम गर्नुपर्छ र काम सानो हुँदैन। जस्तै काम पनि गर्नका लागि एउटा व्यक्ति तत्पर रहने होइन, तत्पर बन्ने, तयार बन्ने एउटा मनोवैज्ञानिक सामाजिक विकास हो क्या यो चाहिँ। र देशप्रतिको एउटा लगाव योगदानको भावना पनि हो। किन्यौँ, दुईवटा डोजर किन्यौँ, रोलर पनि किन्यौँ, अब एउटा ग्रेडर छ, यसपालिको आर्थिक उसमा म एउटा ग्रेडर पनि किन्छु। त्यसपछि चाहिँ नगरपालिका आफैले बाटो बनाउन सक्छ क्या। त्यस्तो गरेर सम्भाउने हुन्छ चारवटा ग्रेडर, त्यति एउटा ग्रेडर मात्रै किनेको छैन। त्यसपछि चाहिँ अलकत्रा किन्ने होइन, अनि आफैले बनाउनु गर्न सकिन्छ। त्यसतर्फ जानुपर्छ, त्यसरी जाउँ भन्ने चाहिँ छ है मेरो विचार। मैले यति भने, यहाँहरूको पनि केही कुराहरू छ भने, तर त्यो देश बनाउनुभन्दा पहिला टोल बनाउनु पर्छ भन्ने चेतना त्यो पनि राम्रै हो। भन्नुको मतलब अब यहाँहरूले यो जुन छ त्यो त्यसको लागि एस्टिमेट माथि अफिसमा ल्याउनुपर्छ, त्यो कसले गर्ने हो त्यो मान्छेले, त्यस पछाडि चाहिँ नि के कसो गर्ने हो त्यो सहयोगहरू मबाट नहुने कुरा छँदै छैन है, मबाट नहुने कुरा छँदै छैन। म आएकै तपाईँहरूलाई सहयोग गर्नुलाई हो, होइन र, मेरो कामै सहयोग गर्नुलाई, विकास गर्नुलाई। र त्यो चिज छ, म त्यही भन्छु। अब के अरे के भन्ने अरू त होइन, सकि।
होइन, मैले अलिकति तपाईँलाई अलिकति क्लियर गर्न सकेको छुइनँ। यो त्यहाँनिर खानेपानीको छ, मैले राजु पोखरेल हाम्रो त्यहाँका चाहिँ र हाम्रो खानेपानीको साथीलाई पनि भनेको छु। यताबाट हामीले चाहिँ ड्रेन राख्दाखेरि चाहिँ त्यहाँ खाने हाम्रो एडिबीको पाइप भएको कारणले गर्दा त्यो चाहिँ मेयर साहबले पनि भन्दै त्यो त्यहीँ राख्ने भएको कारणले एडिबीको त्यो पाइप पनि जोगिने गरी यताबाट हामीले त्यो ड्रेन राख्ने कुरामा मेयर साहबको पनि सहयोग हुनु पर्यो।
अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि हामी तपाईँको चाहिँ अब देश हामीले बनाउने, तपाईँको पनि नभने तपाईँ हाम्रो देश बनाउने
होइन, यस्तो यस्तो यसो गरौँ न, त्यो
एकछिन। त्यो क्लियर भयो। पार्टीलाई पर राखिदिने, धर्मलाई पर राखिदिने, जातलाई पनि पर राखिदिने,
त्यो पार्टी छँदैछ नि,
जातिलाई पर्ला।
धर्ममा पनि अब त्यो धर्मको कुरा अलिक परतिर राख्ने, आफ्नो आफ्नो छँदैछ।
भर्सक भाषालाई पनि पर राखिदिने, क्षेत्रलाई पनि पर राखिदिने क्या। हामी विकास निर्माणको काममा जोडिने
हाम्रो मेयर साहब
जोडिने
हाम्रो
हो।
मात्र काम काम
त्यो
सञ्जय सरको कुरामा
काम।
भएको कारणले गर्दा हो तपाईँसँग जोडिने कारण त्यही नै हो।
उद्देश्य त्यति मात्रै हो, उद्देश्य त्यति मात्रै।
तपाईँले श्रमदान गरेको कुरा हामीलाई मन पर्यो, हामीलाई मन पर्यो।
जो राम्रो राम्रो चाहिँ हाम्रो भन्नु पऱ्यो नि त, हो कि होइन मेयर साहब?
त्यसो भएकाले हामीले पार्टी हेरेनौँ, जाति हेरेनौँ, क्षेत्र हेरेनौँ।
ल ऊ